यहाँ रहेको छ हाम्रो पार्टनरहरू। आजको च्याउको मलामी जाँदैछौँ हो। च्याउ खोज्न जान लाग्यो नि त,
च्याउको पनि
च्याउको मलामी हो नि त। च्याउ
पट्यो।
झरी च्याउ यति राम्रो हुन्छ नि, यति मिठो हुन्छ होइन, जसको स्वाद पाएर चाहिँ यहाँ पल्किसकेको छ हाम्रो यो एकजना च्याखुरी। अर्को यहाँ एउटा यहाँ लामखुट्टे रहेको छ। यस्तो छ नि हाम्रो लामखुट्टे, कहिले चाहिँ बढ्ने हो, मासु पस्ने हो जिउमा। कति वर्ष भइसक्यो भाइ? 12 वर्ष भइसक्यो। जिउ चाहिँ छैन, जिउ चाहिँ 13 वर्ष। ल चराहरूले यहाँ कुरिरहेको छ, बर यिनीहरू कहिले जान्छ र कहिले चाहिँ बरको फल खान्छौँ भनेर। हो निकै नै मनोरम दृश्य यहाँनिर। यो घाँसहरू यति मिठो हुन्छन्, मतलब बाख्राको लागि यति मिठो हुन्छन् भन्नुको मतलब कि बाख्राहरूले यति मिठो मानी मानी खान्छन् कि त्यो होइन, त्यही भएर मिठो हुन्छन् भनेको। एकजना अर्को साथी रहेको छ हाम्रो one and only mister Doggy. What's up डगीलाई पछि पछि ओइ कुती यार ए तान्नै ल हिँड, अब हिँड हिँड नजाने तँलाई डगीलाई यस्तो डेन्जर भएछ त। Oh my goodness. यस्तो त छ ठाउँमाथि हो।
म यहाँ कति घाँस काट्न आउँछु।
थाकिन्छ एकैछिनमा। हेरौँ च्याउ पाएन भने एक्सर्साइज पनि हुन्छ।
ओ खालि छ जाऊ है।
थाहा छ मैले देखिसकेको। Oh my God. Oh my God. We are getting tired, tired. Oh my God. सुगाको आवाज सुन्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ बाँदर सुगाले धेरै दुःख दिन्छन्।
कताबाट जाने आइस पहिला।
सुगाले मकै
शिशिरहरू
हिजो बेलुकाको हावाहुरीले बेलको रुख यसरी काटेर चाहिँ यहाँ पुऱ्याइदिएछ। अब अर्को my God, I'm tired. अर्को रहेको छ यहाँनिर हिजो बेलुकाको हावाहुरीको कारण यस्तो भएको छ।
यो त कहाँ हुन्छ त?
कहाँको रहेछ माथिको टुप्पा? ल यस्तो छ यहाँको, यसरी भचाएर यसले उही निहुराइरहेछ। एउटा चाहिँ झार्दैछ बिचरा। यो काँडालाई फालिदेऊ त, अरेली काँडा हो यो। गीत त सुन्नुभएकै होला, अरेली काँडा हो यो।
हिँड्नु न उताबाट। अब त्यहाँबाट ढलेछ ऊ।
यस्तो हुन्छ अरेली काँडा।
ऊ
ओइ त्यहाँ त जुरुक्कै उचालेछ होइन। ए जरैदेखि
हिँड्नुहोस् न,
यसलाई काट न, त्यसलाई आइसलाई देऊ त हाँसिया। काट त भाइ, झ्याउ हुन्छ कि यो अरेली काँडा हो।
यताबाट हिँड्नु न।
कुकुर त गयो मुनिबाट। यो चाहिँ के भएर रहेछ? यसको रुख ढालिदिएको। उफ, विध्वंस मचाइदिएछ हिजोको हावाहुरीले हामीलाई पनि क्षति, हाम्रो घरतिर पनि धेरै क्षति पारिदिएको छ। आँप झारेर उल्का छिपेर पाक्ने अवस्थामा रहेको आँप झारिदिएर उल्का छ। अब के भन्ने अब। ओहो हो, I'm going to show you राजवृक्षको त्यो के भन्छ नि फुल फुल्दैछ, यति दामी हुन्छ नि यसको फुल। यो फुलको चाहिँ के अरे महहरू अथवा खुदोहरू माउरीले कलेक्ट गरेर राखेको हुन्छ नि यो सिजनमा। अनि हामीले खुदो खायो भने चाहिँ यति डेन्जर हुन्छ कि मतलब मान्छेलाई मात लाग्छ, मात लाग्ने, बमिट हुने हुन्छ। गर्मी यस्तो छ, घाम यति धेरै टल्किरहेको छ। अब घर बस्नु बत्ती छैन होइन, गर्मी छ त्यसै। ओ my God, के भएको यार यो त पहिला यस्तो थिएन जस्तो लागेको। ल हेर्नुहोस् होइन, पुरै खनिसकेको छ यस्तो नि।
के भएको त यहाँ? ओइ ओ खोल्दीमा पानी पर्छ लु।
यो खोल्सीमा पानी बढ्छ नि, यसले गर्दा पुरै यो भत्केर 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 सबै पाखा नै नष्ट हुन्छ। यस्तो अवस्था छ होइन। यहाँदेखि खनेको भएर यो सबै बिस्तारै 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 त्यसले खन्दै खन्दै यो भएको पहाड पनि पाखा पनि पछि गएर भत्किने पहिरो जाने समस्या आउन सक्छ। यस्तो डेन्जर हुन्छ। त्यही भएर यदि त्यहाँनिर खन्ने हो अथवा पानीलाई एज अ ड्रेनको रूपमा त्यहाँ युज गर्ने हो भने ढलान गरेर वाल लगाएर गर्नुपर्ने हुन्छ। अर्को रहेछ यो गिट्ठा। यो गिट्ठाको चाहिँ मुना टुसा निस्किँदाखेरि र पात पलाउनुभन्दा अगाडि नै गिट्ठालाई निकालेर होइन, खनेर त्यसलाई निकालेर अनि ताछेर स्लाइस बनाएर खरानी पानीमा उमालेर खान सकिन्छ। जुन स्वास्थ्यको लागि लाभदायी हुन्छ। पाचन प्रक्रिया, डाइजेस्टिभ सिस्टमलाई एक्टिभ गराउँछ, अनि त्यसपछि स्वास्थ्यलाई फाइदा हुन्छ। यही हो। यस्तो छ अवस्था। आइसकेको छौँ हामी तलदेखि यहाँसम्म। My God, धड्कन ढुक ढुक। यो चाहिँ भलाएको रुख, यहाँनिर तपाईँहरूले देखिरहनु भएको, मैले तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ भलाएको रुख हो, रुख जसले चाहिँ भलाएको फल निस्केपछि त्यसको टु टाइप्स हुन्छ, मतलब माथि चाहिँ फलै हुन्छ होइन, तल चाहिँ यस्तो हुन्छ। यो यसको माथि येल्लो टाइपको, येल्लो कलरको फल आउँछ, पाकेपछि येल्लो हुन्छ। र यसको त्यसको ठिक तल यस्तो आउँछ। यो एकदम डेन्जर हुन्छ, जसले छालामा कन्ट्याक्ट आइसकेपछि यसले धेरै पोल्ने र एलर्जेटिक गराउँछ। यसको रुख चाहिँ कहाँ रहेछ भलायो? यस्तो जग्गा चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ धेरै जस्तो पट्याउ पाउँछ, पट्याउ होइन। हिजो हावा हुरीर ठुलो पानी परेको हुनाले हामी चाहिँ यहाँ पट्याउको तलासमा खोजमा छौँ।
दोकान छैन है।
थाकल खान जानुपर्ने बिर्सेछौँ पाखामा। अस्ति नै पाखा घुम्न जाँदाखेरि थाकलको चाहिँ कलिलो कलिलो थाकलहरू यति धेरै भेटेको थियो कि, तर अहिले चाहिँ सिजनै गइसक्यो होला लगभग, जस्ट फिनिस्ड भइसक्यो होला, झरिसक्यो होला। त्यो चाहिँ थाकल चाहिँ गर्मी छ, पसिना आएको आएछ। भेट्ला जस्तो छाडकाट त लागेन मलाई, च्याउ भेट्ला नि त आइरहन्थ्यो फेरि। यो चाहिँ पियारीको बोट, यसको फलले दामी मिठो हुन्छ पाकेपछि। यो अग्लो अग्लो ठुल्ठुलो हुन्छ रुख होइन। अनि त्यसपछि यसमा फल लाग्छ, फल लागिसकेपछि यति मिठो हुन्छ नि, अमिलो अमिलो गुलियो गुलियो। ठाउँहरू चाहिँ यस्तो रहेको छ। रेयर चिज भन्नुपर्दा यो चाहिँ यो के रहेछ होइन, ए यस्तो छ ल, किर्न जस्तो छिप्किरहेको छ यसको गेडाहरू। अनि यसलाई म अलि माथि गएर देखाउँछु। ल यो यति सानो छ होइन, तर फल र फुल लागिसकेको छ यसको। आँखा हेर्नुपर्दा के हो यस्तो यार, बस किर्ना जस्तै छ यो है, सेम टु सेम किर्ना डिट्टु। एउटा फोटो खिच्नुपर्ने, कहाँबाट खिच्ने, यहाँबाट? Okay okay, yeah I got it guys. प्राकृतिक रूपमा पाइने जडीबुटीहरू धेरै छन्। यो अर्को यो रहेको छ, अनि यसको चाहिँ यसमा पनि फल लाग्छ। के रहेछ, भुइँ जामुन हो क्या?
त्यसमा यहाँ होला।
भुइँ जामुन हो यो चाहिँ। बाहिर देशतिर मलेसिया इन्डियातिर चाहिँ तड्का, यसलाई चाहिँ ज्वाइँ पार्ने तेलमा अनि दालमा हालेर खाने अरे। तर हामीलाई चाहिँ गन्धै कस्तो नराम्रो लाग्छ क्या, किनभने छैन नि त हामीले खाएको।
हामीलाई स्वादको बारेमा थाहा छैन यसको बारेमा होइन। यस्तो यस्तो अवस्था छ। भेट्यो च्याउ? खोइ देखा पाउँदैन कि। This is not time to get mushroom. यस्तै खाली ठाउँमा पाउँछ, पाउने हो भने, र यस्तो दामी हुन्छ नि त्यो, कमल हुन्छ चाँडै नै। बिहान त्यसको चाहिँ टुसा भेटायो भने बेलुकाखेर त्यो पुरै फक्रिसकेको हुन्छ, त्यति धेरै छिटो उयो हुन्छ। ओहो, मान्छेले यसरी सखुवाको बोटलाई काटेर यसरी राखिएको अवस्था छ त्यहाँ होइन। युज गर्छन् मान्छेहरूले यतातिरको काटेर, किनकि वनबाट चाहिँ अलिकति एटेन्सन छैन यता यो ठाउँतिर। हुनसक्छ छन् समिति, तर चोरी छिपी मान्छेले काटेर लिएर जाने गर्छ। यस्तो छ। अनि कहाँबाट जाने खोइ, यस्तो छ ल, चिप्ल्यो भने त एकैचोटि तल पुग्छ। ओ बाँदर कहाँ चढ्यो होला फेरि, नचढ लड्ला अहिले फेरि। यस्तो ठाउँमा चढ्यो होइन। कहाँ जान लाग्यो, कहाँ? पसिना आएको आएछ। त्यो साइडतिर पाउँछ त अनि च्याउ पाउने बेलै भएको छैन नि। हावातालमा हिँडेको। हाम्रो कुकुर त डराइसक्यो, माथि गएर बस्यो, माथि गएर बसेको छ कुकुर। के देख्यो यसले, झम्टेर गयो त यार। यो कुकुरले के देखेछ खोइ, कहाँ हो कुकुर अनि? गयो गयो, के देखेछ यसले? सिट, भाग्दै गयो त। के देखेछ यसले? के सारक सुरु गर्दै थियो होइन, भागेर गयो। यस्तो गर्मी छ अनि पाउँदैन कि च्याउ। यताबाट जाने हो, कहाँ गएको तिमी? च्याउ पाउँला कि भन्ने आश छ अझै पनि। This is the end. मतलब यो हो सखुवाको पचकर, जसलाई टेक्ने बित्तिकै झरप झरप आवाज आउँछन्। यो चाहिँ के को फल रहेछ? I don't know about this. What is it? पहिलोचोटि देखेको यसलाई मैले, पहिलोचोटि देखेँ मैले यसलाई। धमिराको गोलो पनि छ यहाँ, धमिराको गोलो असार साउनतिर यसमा पनि देवाली भन्छ होइन, देवाली च्याउ पाउँछन्। यता रहेछ बाटो। यो मेरो चप्पल फेरि कस्तो छ नि, क्रक्स अलिक चिप्लेलाई चिप्लेलाई जस्तो लागिरहेको। फेरि यो पातहरू, यो पचकरहरू यति चिप्लो हुन्छन् नि, लास्टै चिप्लो हुन्छ नि पचकरहरू। कलिला मुनाहरू यसरी पलाएर आइरहेको छ वनस्पतिको च्याउको खोजीमा। यस्तो बाटो छ, तर एउटा पनि नजर लागेको छैन अहिलेसम्म। बाटो बाटो हिँड्दा चाहिँ के को नजर लाग्नु, पाउँदैन आजकल। खोइचा खोच। यो पहाडहरू एकर्डिङ टु the scientist होइन, बिस्तारै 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 यो पहाडहरू पुरै पहिरो गएर बाढीको कारण पहिरोले खन्दै खन्दै माटोहरू प्रत्येक वर्ष चाहिँ बगाइरहेको हुन्छ नि त। प्रत्येक वर्ष थोरै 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 गर्दै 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 बगाउँदै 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 पछि गएर यो सबै सिद्धिँदै जान्छ। मतलब यहाँनिर अहिले मैले पहिला पहिला देख्दैन थियो यस्तो खोज, सानो सानो योहरू, यो सानो सानो खोजहरू जसको कारण, जसलाई चाहिँ पानीको बहावको कारण बिस्तारै चिर्दै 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 ठुलो हुँदै जान्छ, यस्तै यस्तै हुँदै जान्छ र यो पहाड मासिँदै जान्छ। मतलब यो पहाड पछि गएर पुरै पहिरो बाढीको कारण सम्म हुन सक्छ र तराईतिर चाहिँ जमिनको भागहरू ठुलो हुन सक्छ, अब मतलब अग्लो हुन सक्छ। पसिनै पसिना, तर छैन केही पनि, भेटेको छैन अहिलेसम्म, हातमा लागेको छैन एउटा पनि च्याउ। यसरी काटेको छ मान्छेले है त, यसलाई चाहिँ काटेको रहेछ यसरी। तर भयो के भन्दाखेरि यसलाई यसरी काटेको रहेछ, पर्सनल युजको लागि लग्छु भनेर ऊ माथि लगेर लहराले च्याप्प समातेछ, अनि तान्न पनि सकेन उसलाई, केही पनि गर्न सकेन, अनि छोडेर भाग्थ्यो। यहाँनिर म तपाईँहरूलाई एउटा चिज देखाउँछु, यो हो टोटोला, यस्तो फुल फुलिरहेको छ। भोलि पर्सि गएर यसलाई चाहिँ मस्तसँग टोटोला झरेपछि यसलाई चाहिँ फल आउँछ नि त, भुटेर खानु मस्त मजा आउँछ। तर ओइ यस्तो अवस्था छ हाम्रो यहाँको। तल गुम्बा रहेको छ, गुम्बाको माथि माथि आएको हामीहरू। Mister Ayushman Khurana, what's up brother? च्याउ खुब च्याउ खाने अरे, भेट्यो च्याउ। च्याउ खोज्न हिँड्दा झ्याउ भयो। के भेटायो फेरि यसले? देखाउ त ढुङ्गा। यो थाकलको बोर्डहरू बिस्तारै बिस्तारै यतातिर नि थाकलहरू फल्दै आइरहेको, मतलब उम्रिँदै आइरहेको छ होइन। यसरी थाकलहरू पहिले पहिले देख्न पाउँदैन थियो। थाकल पाउने जङ्गल अर्कै छ, पारिपट्टि जङ्गल छ जुन थाकलको एकदमै स्पट हो। अस्ति त यति धेरै थियो नि थाकलको त्यो रुखहरू छ्याक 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 के मान्छेले रोपे जस्तै त्यसरी थियो होइन। यता पहिले पहिले देख्नुहुन्थ्यो, अहिले चाहिँ थाकलको बोर्डहरू यसरी देख्न थाल्यो। जुन चाहिँ यो थाकलहरू चाहिँ मिनी खजुर हो जस्तै हो। यो के हो यार? यो के को बोर्ड हो? एकचोटि होइन यस्तैको क्या, यस्तैको जरा पुरा फेसमा लाउने रे, फेस पुरा ब्राइट एकदम वाइट सफा हुन्छ अरे होइन, सेतो हुन्छ अरे भनेर लगाइदिएको मैले, एलर्जीले झन्डै मरेँ, पुरा सुन्निरहेको थियो एलर्जी भएर। त्यही भएर अरूले लगायो भन्दैन आफू पनि लाउनु नहुने रहेछ, एलर्जी भएर अथवा त्यसको रियाक्सन आउन सक्छ। जस्तै भलायोले, यो भलायोले कोहीलाई चाहिँ एलर्जी गराउँछ होइन, यसको फल खाँदा, खाने जो फल हुन्छ त्यो खाँदा चाहिँ कोहीलाई एलर्जी गराउँछ, तर कोहीलाई गराउँदैन, केही पनि हुँदैन कोहीलाई। तर त्यसको तल्लो भागको त्यो कालो चाहिँ मान्छेले जसले युज गर्यो भने पोल्छ उसलाई चाहिँ। तल रहेको छ गुम्बा, गुम्बाको माथि माथि छौँ हामी। त्यो गुम्बा हो र बुद्धिस्ट स्कुल पनि भनेर भन्न सकिन्छ, जहाँ चाहिँ बुढा भाइ बहिनीहरूलाई, आनी र लामाहरूलाई चाहिँ त्यहाँ पढाउने काम हुन्छ। I got nothing and we got nothing, he got nothing, everyone got nothing, केही पनि पाएन। So it's time to return home guys. यत्रो समयसम्म हामी चाहिँ यहाँ घुम्यौँ फिर्यौँ, केही पनि पाएन। अब चाहिँ भने हामी जानुपर्ने हुन्छ घरतर्फ। आजको भ्लग यहाँबाट इन्ड भयो। Bye bye.